बाबु छोरा, छोरा,
आज अचानक बुवा किन आउनुभएको होला? महिनाको अन्तिम अन्तिम भइरहेको छ। बच्चा बच्चीको फी, कोठा भाडा जोगाड गर्दा गर्दै कस्तो गाह्रो भइसक्यो। फेरि के माग्न आउनुभएको होला? उही पैसा चाहियो भन्न आएको त होला नि।
बाबु छोरा, किन टोलाएको? ढोका खोल न, कि मलाई भित्र आउन दिन्नौ?
होइन होइन बाबा, आउनुहोस् न। दर्शन गरे बुवा।
यी बुढालाई पैसाको आवश्यक पर्यो होला, त्यही भएर आएका, नत्र कहाँबाट आउँथे फर्केर।
मलाई पनि योचोटि पैसाको समस्या अलि बढी नै भएको छ। श्रीमतीको उपचार गर्न डाक्टरकोमा लान पनि पाएको छैन। औषधि किन्न शुद्ध पैसा छैन। अर्को महिना बाबुको जन्मदिन पनि परेको छ। उसलाई पनि कपडा अनि जुत्ता किनिदिनु पर्नेछ। बाबुलाई पनि अहिले नै आउनु पर्ने। आज बाबा यति धेरै किन चुपचाप हुनुहुन्छ? प्रतिभाको मनमा पनि सायद यस्तै कुरा खेलिया छ होला। बाबा आएदेखि मौन छन् उनी पनि। बाबाले पैसा माग्नुहुन्छ कि भनेर मेरो धड्कन बढिरहेको छ, या अरू नै केही बोल्ने हुन्?
छोरा, ए छोरा, ए छोरा, किन टोलाएको छौ? आऊ यहाँ आएर बस त।
पक्का पनि बाबाले केही न केही आर्थिक समस्या लिएरै आउनु भएको छ।
अब हेर छोरा, गाउँको हालचाल सबै थाहा छँदैछ। वस्तु भाउ, दोन बान, घाँस काट्ने यताउति गर्दाखेरि अब एकैछिन फुर्सद छैन। र यो साल त झन् कामको अति चापाचाप छ। म त त्यसैले आज नाइटमै जानुपर्ने छ। एक डेढ महिनादेखि तिम्रो फोनै आएको छैन। तर केही छैन, म बुझ्छु छोराको हालत। तिमी जब समस्यामा पर्छौ नि यस्तै गर्छौ। ल पैसा राख, राख
तर बाबा,
राख राख, तिमीलाई काम लाग्छ। यसपालि भैँसी बाख्रा वस्तुभाउबाट राम्रो आम्दानी भयो, घरमा केही समस्या छैन। बरु तिमीहरू कमजोर देखिएछौ, अलि खानपिनमा ख्याल गर्ने गर, अनि बुहारीको पनि अलि ख्याल राख।
कहिलेकाहीँ हाम्रो सोचाइ धेरै गलत साबित हुन्छ। आमा बुवा कहिल्यै पनि गलत हुनुहुन्न।
बाबा त म र मेरो परिवारको बारेमा कति धेरै चिन्तित हुनुहुँदो रहेछ। यति राम्रो सोच राख्नुहुँदो रहेछ। मैले उहाँको बारेमा के के सोचेर बसेँ। धिक्कार छ मेरो सोचलाई।
साँच्चीकै बाबा त मेरो भगवान बनेर यहाँ आउनुभएको रहेछ।
लिएन? ए राख, अब धेरै ठुलो भयो कि क्या हो, बाबाले दिएको पैसा लिनै नखोज्ने।
सानोमा स्कुल जाने टाइममा बाबाले प्रत्येक दिन मेरो गोजीमा 5 रुपियाँ हालिदिने गर्नुहुन्थ्यो। त्यति बेला मेरो शिर आज जस्तो झुकेको हुन्थेन। साथीहरू, एउटा कुरा ध्यान दिएर सुन्नुहोस्। छोराछोरीको लागि आमाबाउ बोझ हुन सक्छन्, तर आमा बुवाको लागि छोराछोरी कहिल्यै पनि बोझ हुँदैनन्।